दाइले यहाँ ढकने पकाउँदै हुनुहुन्छ।
अनि यसलाई चट्ट चलाउने हो। यो चाहिँ चामलको सेतो अवस्थालाई यसलाई रातो बनाएर यस्तो गर्ने हो। हामीले घिउमा भुटेर यसलाई चाहिँ गर्ने।
भुटेर पुरा घिउमा अहिले दुध हालिसकेको छ।
त्यस पछाडि दुध हालिसकेको अवस्था हो।
यस्तो चामल थियो,
यस्तो चामल थियो, यस्तो घिउ हालेको ओरिजिनल पोर्चुगलको घिउ चट्ट लाउने हो नि,
यो त होइन इन्डियाको घिउ हो नि त।
इन्डियाकै हो। अनि यो दुध चट्ट हो। खाने चाहिँ यता लाइनमा चाहिँ एकदम लाइन ताँतीहरू बसेका छन्, ताँतीहरू एकदम हो।
के ए आमा पुरा जाँदै रहेछ त।
त्यस पछाडि अब यो आगो झट्ट पछाडि फुलबारी छ, पछाडि फुलबारी चट्ट
त्योभन्दा यो राम्रो लाग्यो त, यो राम्रो देखिन्छ त बाबु। यो
यो
ब्रासीको आगो
नबजाउनु न, कपिराइट लाग्छ।
अनि यतातिर अब गर्ने भाइलाई
जाडोमा यहाँ रचना रिमालको हेरेको कि
सक्यो।
पनि त्यता अब गर्नु
आज कहाँ आएको र?
हिजो आएको यहाँ लगाइराखेको रहेछ।
एकचोटि उ गर्नु त, म टक्क बसेँ त्यता घाँस काटिदिइहाल्छु।
ल
यो हाम्रो ढकने पाक्दैछ।
यो त ऊ अलिक तातो छ र लाग्छ त्योभन्दा।
लु भयो कि भएन
ढकने कस्तो हुँदो रहेछ,
अब बल्ल भएछ।
बल्ल हुँदैछ। म यहाँ बसेको छु, जाडो भयो। ढकने कहिले पाक्ने हो खै?
कहाँ बसेको?
ढकने ल्याउनु त दाइ थोरै,
ल म दिइहाल्छु।
सुरु एउटा प्लेट ल्याउनु त। ढकने चाख्नु कस्तो हुँदो रहेछ। अर्को ढकने यतै पाक्दैछ, उता त दाइले एक डेप्ची दाइले खाने भन्नुहुन्छ। खै दाइ दिनु ढकने।
उसले थाहा भएन।
चम्चा ल्याउ दाइ, नबजाउनु न एकछिन, 5 मिनट।
भिडियो गर्दै थियो।
ल कपिराइट लाग्छ।
चिनी दिनु लाग्दैन, मलाई थाहा छ क्या, चिनी थोरै अवस्था हो क्या।
दाइले यता आएर पकाएको भए त हुन्थ्यो नि, उता ग्यास खाली थियो, उता दुःख भयो।
ल त थाहा भयो एकछिन,
भयो,
अहिले उ गर ल। ल अहिले चाखेर नि कस्तो छ, दुध चाहिँ लगाएको छ कि के अरे ऊ चिनी चाहिँ लगाएको छ छैन।
त्यो मलाई चिनी चाहिने।
चिनी कति खाने म?
ओम नमः शिव पार्वती। चम्चा ल्याउनु नि एउटा, खुट्टा दुखेर हिँड्नै सकिनँ के। हावा चलेछ, जाडो जाडो भयो हाम्रो कम्पनी। दाइ यता दुःख भयो, यता ग्यास खाली छ, ग्यास पाइसक्यो। जाडो भयो हामीलाई, हावा चल्यो। खै यता त गोडो त भ्याएछ नि त भाउजू। नबजाउनु न दाइ एकछिन। टमाटर दाइ खुर्सानी लाने भए लानु। ओ दाइ खुर्सानी लाने भए।
ए घुमिसक्नु पऱ्यो नि स्टार्ट गर्नु।
नमस्ते फ्यामिली, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ।
हजुरलाई दिन्छु,
आज हाम्रो फ्यामिली तिज हुँदैछ। तपाईँले
म ढकाउने मात्रै
चिनी हालेको छैन है?
ठिक भयो भयो दाइ, भयो भयो भयो, thank you.
चिनी हाल्नु हाल्दै चिनी
नहाल्ने
हाल्ने जस्तो सुकै हुन्छ अब।
त मिठो होला जस्तो जस्तो सुकै होइन, मिठो भयो।
चिनी हाल्थ्यो अलिकति,
नखाने चिनी कहाँ, मैले चिनी खान्छु, नखाने।
कसै चिनी हालेर खानु हुन्छ नि त।
खोइ
तर ऊ चाहिँ कस्तो टेस्ट सेन्ट कस्तो हाल्दैन त्यो गुलियो खाने म त्यो म चाहिँ गुलियो भने ठिकै हुन्छ, पुलाउमा त मैले हालेको थिएन, चिनी नै हाल्दैन।
पुलाउमा अलिकति चिनी हाल्छ नि दाजु,
उसले चाहिँ कसैले चिनी हालेर खाने बानी हुन्छ क्या, खान्छौ?
मिठो, कस्तो मिठो, चाम्रे जस्तो।
चामल जस्तै गर्ने उल्टै बनाउने त्यो हो नि।
मलाई त्योभन्दा यो मनपर्छ क्या।
मासु छ नि त फेरि हाल्थ्यौ
सबै खान्न म, सबै जस्तो
के अरे खतराको यो
तपाईँले खानु।
चिनी हाल्ने पुलाउ,
अलिकति पुलाउ हालिदिनु यतिको नि, एक चम्चा मात्रै, अनि ढकाउने हालिदिनु 2 चम्चा, अनि बस। अब म पनि खन्ते हो।
पुलाउ पुलाउ एक चम्चा बुझ्यो भने
त्यति मात्रै दाजु, त्यति मात्रै। यो यता यता
लु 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 दाजुको यो लिम्बूको यो
दाइ होइन, दाइ के एउटा खुसी खुसी भित्र गऱ्यो अरे, के गर्नु काम छ र?
ओ केशव दाईलाई हरियोको मासु पकाइदिएको अरे। ल लु तिमीलाई लगाइदिएँ, यसलाई आयो भइगयो।
बस, भयो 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 भयो,
ल
ल भाइ यहाँ थाप्नु त,
यति भएपछि हुन्छ, सक्यो।
यो दिएँ ल। यति थोरै त खाने होइन,
अघि नै खाइसकेको छु यत्रो। ल भयो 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 भयो।
अलिक हालिदिन्छु तिमीलाई।
मिठो
मासु मिठो छ?
राम्रो सुब्बेनी त्यो।
मगमग बसायो। ए मेरो त बडो थालै ल्याएको रहेछ।
यो कसको हो?
यो कसको? यो लिम्बूको यहाँ लाउनु यो तपाईँको।
यो लिम्बूको हो? यो
म यहाँ खान्छु।
यो लिम्बूलाई होइन?
अँ
म त पुलाउ त उयो
यो त्यहाँ
सुब्बेनीलाई। सुब्बेनी कति खान्छौ?
हाल्दैन, हाल्दैन,
औ सुब्बेनी
हाल्दैन कि पुलाउनु हाल्दैन।
भरे यहाँ खान्छ नि। सुब्बाले च्याप्नु धेरै बिहादेखि ल थोरै छैन अनि यो थोरै छैन त यो लिम्बू खुसी हुने भयो। यो खा मजाले खुसी हुने भइसक्यो।
यो मेरो दाजु
ल त्यो तिम्रो कति हाल्नु?
कहिले खाएन
यहाँ हाल तर बास भयो थाहा
खै त दाइ पुलाउ कति खाने?
ल ठिकै
हामी त नास्ता खायौँ, दाइले नास्ता खानु भएन।
यस्तो
दामी बनायो।
टाइसन दाइले त केही पनि खानु भएन।
ए तपाईँलाई
म आफै लिन्छु अहिले।
तिमीहरू तल
त्यहाँबाट जान्छ
है
तल खोलामा तिमीहरू निस्किन्छौ अनि पुल तर्छौ, पुल तर्छौ अनि पुल तर्छौ।
ताप्लेजुङ जाने, यसले तर्नु पर्दैन कोसीको, यताबाट यताबाट वारी वारी जान्छ।
म त्यो पुल तर्नु पर्दैन, म ऊबाट त्यहाँ पारी त्यहाँ ऊबाट थिइदिउँ क्या तल पुच्छरकोबाट त्यसै त्यसै जान्छ नि।
होइन, तुम्फा जाने पुल चाहिँ कहाँबाट तर्छ लु भन त? त्यो हाम्रो घरदेखि पारिपट्टि खनेको त्यो बाटो चाहिँ कहाँदेखि तर्छ लु भन त?
म यहाँ म हिँडेको बाटो म भन्छु तपाईँलाई।
पुर्नेहरू बसेको, तिमी हिँडेको त सरखण्डेको त्यो एउटा दोकान छ नि, हो त्यो सरखण्डेको दोकानसम्म यो पनि आउँछ, त्यहाँदेखि तल हिमाल खोलासम्म पनि
टाटो त बबाल हान्नुभएको दाइ, कति हाल्नुभयो?
पुलिहाल्नु गयो अनि
झर्छ।
कति पर्दो रहेछ?
हामी यता तुम्फातिर जान्छौँ, उता पुर्नेले काम गरेको
म टाटो नगर्नु न, मैले सुरजको त्यो कलर गर्नु छ के?
कस्तो हानि झन् 60-70 मलाई भन्नु नि अनि म माथि भनिदिउँ होला।
परतिर एउटा पुल छैन, त्यहाँदेखि तरेको
बुझेँ।
तपाईँले यहाँ मन्त चाहिँ हानेको कति पर्यो?
त्यही भनेको। अनि के
ए त्यही त हो त अनि कुरा।
20 मेरो साथी छ क्या चिनेको,
त्यहाँबाट उता
त्यहाँ
त्यही त कति पर्यो यो हानेको?
उता मोडिनुहुन्छ।
लगभग 100 रुपियाँ जति लिन्छ,
त्यो भनेको त्यो बाटो चाहिँ चल्दैछ कि छैन भनेर मैले सोधेको तिमीलाई।
सुरजको त्यो कलर अलिक टाठो गराउने भनेर के
बाटो
50-60 रुपियाँमा भनिदिन्छ
चल्छ
त्यहाँदेखि सिधै उता
भन्छ?
भनिदिन्छ।
माइलीहरूको उता निस्किने बाटो
अहिले हामी त त्यो तल के अरे तल माथि टारदेखि अलिक माथि चढेर उता जानुपर्छ नि।
पुरा यहाँ आउनु त, यहाँ आउनु न रवि, यहाँ आउनु त।
यो हान्नु नि तिमीले यस्तो खालको छैन त।
माझीटार। अन्त हाम्रो कोसीको
म देखाउनु त।
मैले यस्तो एउटालाई हान्नु
उता पो उनीहरूको उता हो के, त्यो शान्तिको घरपरतिरको त्यो टर्निङदेखि शान्तिको घरदेखि उता टर्निङ उकालो जोरसाल लाग्ने उकालोबाट उता छ नि त उनीहरूको जाने पुर्नेहरू
यसो अलिक उँभोबाट उता जानु।
यहाँ यो दाइको त सस्तै पो अरे त, 100 रुपियाँ गरेर
काम गरेको देखिको।
के
टाटो। खै कसले हानेको हो? हेरौँ हेरौँ, देखाउनु न।
सकियो भने अनि जेसुकै होस् न।
लु जाउँ तास तास।
आमा बा 100 रुपियाँको
यो कति हो?
कुन 100 रुपियाँ
यो हाम्रो सुरजको कलर
के कस्तो कस्तो टाटो कस्तो हान्ने
यसैमा माछी हान्ने हो कि?
कलर हान्ने कलर यस्तो खालको कलरहरू हान्ने
अँ अँ
यसलाई क्लियर गराउने के?
50, 60, 70 रुपियाँमा हान्थ्यो।
यसलाई अलिक क्लियर गराउनु भन्नु खोजेको
हो त्यो माथि नेपालीकोमा हान्नु नि 20 वनमा।
होइन, हान्ने होइन के दाइ,
तिमी गाह्रो जस्तो मान्छे थियो त्यो हान्ने त्यति यसो माथिबाट प्रिन्टिङ गर्ने नि त, मेसिनले हान्नु पऱ्यो नि त कलर हान्दा त च्याँ गरेर कलर।
अँ त्यति
टाठो बनाउने।
अँ त्यही त टाटो बनाउने मेसिनले त हान्नु पऱ्यो नि।
गरेर
कस्तो हान्ने यसले त तल तलबाट पो राख्ने भनेको होला। यो लु यो भाँडामा जाउँ
ल ल लैजाने अब। दाइ धन्यवाद, यति मिठो ढकने खानु भयो पुलाउ। शुभयात्रा।
के पो छैन भन्दा हेर्नु।
उता सुरज कार्कीले दुई थाल पड्काइसके ढकने। दाइले चेली उठ्ला भनेर यस्तो कति 3 घन्टा लाग्यो दाइ?
लाग्यो नि।
लाग्यो
5 बजीदेखि सुरु गरेको 10 बजिसक्यो, 3 घन्टा
5 घन्टा।
ठुलो कराई हुँदा त
एकैचोटि हुन्छ।
100-150
दुईजनालाई पुग्छ होला नि एउटाले, कि एउटा एउटा खान्छ?
एउटा सबैले बनाउन यहाँ त कहाँ हाल्छु म अघि दुईवटा बसेर आएको होइन गर्मीले।
होइन त्यो
तपाईँ त नखानु है अब त। अहिले बिरामी
मलाई त छैन।
के त यस्तो?
नयाँ के त अनि तिमीले पुरानो आएन मात्रै है।
अब हुन्छ दाजु।
सुने कालो कालो आएको,
चट चट चट।
कस्तो कालो आएको।
हो र उतादेखि खिचेको
मर्रक्कै
के तर आज मलाई पोहोरभन्दा मिठो लाग्यो ढकने,
है मिठो ल्याएर
पोहोरभन्दा धेरै मिठो, अलिकति ल धेरै मिठो लाग्यो।
होइन ऊ
नखाने त्यो अहिले उयो खाने ढकने चाहिँ
ढकने हाल, ए भान्सेले हाल्छ नि,
फुलेको खिचिदिनु।
म अब किन उठाउनु
भान्से यहाँ भान्सेले पसार्नु पर्छ।
मलाई मनै पर्दैन।
हर हर शिवजी
ए आमा यत्रो पो फेरि
मलाई हाल्नु सुपालाई हाल्नु, त्यसले जति भए पनि खान्छ क्या। भाँडै राख्दै भन्दै थियो अघि मलाई।
हो र।
अघिको झोकमा त म त्यो आधी त खर्लकै खाइदिन्थेँ नि। मेरो अब त्यो खाएपछि एकचोटि
ल
होइन
अगाएँ।
त्यसो यहाँ अलिकति राख्दैछ र बरु यो कस्तो नखाए अलिकति
खै भाजुलाई
म त नखाने त्यो कोका कोला
थोरै हाल्नु,
भाजुलाई अरूलाई चाहिँ हालिदिनु।
नखाने कोका कोला खाने।
थोरै खाऊ नि त, थोरै यति खाऊ नि त, ल थोरै खानु।
यता यता जान्नुभयो। 9 बज्यो।
आगो पनि धेरै नलाउने, यो आफै यसरी झट्ट सुक्छ क्या, यसरी यसरी आफै सुक्छ।
हो कि है, हरि भइदाइ यसको
लो फ्लेममा पकाउनु लोमा।
यो एकदम लोमा त्यो आगो डर्र बनाएर गर्नुभन्दा पनि ठिक्क लो पार्ने। अब म ऊ बनाइसकेको त्यसले खै अर्को।
खप्रा सुको दरम दरम मकै बारी करम करम अह हरिया काँक्रा करम करम मकै बारी दरम दरम। ओम नमः शिवाय। 9 बजिसक्यो।
गाइजहरू नमस्ते सेवारो। म एकदमसँगले यहाँ सेलरोटी बनाउँदैछु। हाम्रो पुरानै पौराणिक प्रथा अनुसार यहाँ एकदम छुट्ने बेलामा छिट्टै भेटोस् है भनेर सेलरोटी पकाएर बिदा गर्नुपर्छ अरे।
अ टाइसन दाई,
त्यही भनेर मेरो प्यारो ताप्लेजुङ निवासी दाजु केशव बस्नेत दाजु नेपाल जाँदै हुनुहुन्छ 3-4 महिनाको लागि
टाइसन दाई यहाँ आउनु अरे। अरे मेरो खुट्टा यहाँ रोटी आज सायद यो म नभएका यिनी रोटी बन्ने थिएनन्।
जाँदै हुनुहुन्छ। त्यही भयो त।
हामी जस्ता मान्छे आइछन् त्यस्ता रोटी त।
अनि म पनि त्यो लाउँ कि पिठो लाउँ कि भरे बिग्रिन्छ कि भनेर डराउँदै थिएँ कि लाउनु।
हाम्रो
अब जित्नु एकछिन आएन लाउनैमा सोचमा त थिएँ।
दाई घाइते हुनुभयो। यो औँलो चट्टै चुटिछ दाईको।
अनि यहाँनिर अनि त्यही भएर म एकदम सेलरोटी बनाउँदैछु।
औ तिखे ओइ यहाँ आइज न एकछिन। ओइ तिखे
सुन्ने बाबा होइन, कान बोइराख्नु क्या अलिकति।
आउँदिनँ भन्दैछ पर गुन गुन गुन।
भिडियो गर्छ भने
टिकटकमा राख्ने होइन के, फेसबुकमा मात्रै हो। मैले तिहा।
अब भयो भेट्यो। म राम्रो बोलेको फोटो बनाइदेऊ अब एउटा।